I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up. I don't ever slow up, no I don't take shit. I got no love for the fake.
Hello everyone, स्वागत छ तपाईँहरूलाई चेत भ्लगमा।
कहिले त्यस्तो बनाएर खुवाइरह हुन्छ।
हामी मामा भान्जा चाहिँ आज जनै पूर्णि के अरे, जनै पूर्णि भन्दा यमरी पूर्णिमा हाम्रो भाउजूको हातबाट बनेको तातो बारा खाएर सेलिब्रेसन गर्दैछौँ।
ए ब्रो, अन्डा
हाम्रो यहाँ राजाहरू पनि दे दनादन दिइरहनु भएको छ।
खायो अगाइ अगाइ
दाजुभाइको कम्पिटिसन परिरहेछ, कसले कति खाने।
खाऊ न बेटा,
अन्डा अन्डा
मैं खाएगा नहीं साला, मैं थुकेगा साला, मैं निलेगा नहीं साला
खाऊ न बेटा।
अलिकति भएको छ आफूलाई।
भन्यो। अब चाहिँ हाम्रो कायसले चाहिँ च्याट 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 भन्न छोडेर अब यहाँ पुष्पराज झुकेगा नहीं साला भन्न सिक्दैछ होइन। ए अहिले त विराट भट्टको छोराको फ्यान भइस।
त्यो त पुरानो भइसक्यो। अब पुष्पा पुष्पा आइसक्यो।
तिमी झुकेगा नहीं साला गरिदेऊ ल, झुकेगा नहीं साला। आयो बाह्र पड्काएर छौँ।
पुष्पा हेरेर मनाइरहेको थियो।
बाह्र चाहिँ मलाई एकदम मिठो कुन लाग्छ थाहा छ? कुन बाह्र? यो अन्डा बाह्र होइन, किमा बाह्र मनपर्छ मलाई खतरा।
किमा बाह्र मिस।
मिक्स के, त्यही माथि किमा माथि पनि अझ अन्डा हालिदियो भने त बाफ्रे सुनमा सुगन्ध आउँछन् गाइज।
अन्डा
खाने कस्तो आनन्द आउने कि यो खाना।
अब के गर्नु, नहुँदाखेरिसम्म यही भयो भने चलाउनु। यो पनि मिठो छ है, यो धेरै अन्डै अन्डा भएको, यो एकदम ओरिजिनल, यसमा घिउ सिउ हालेर केटाहरूको लागि बनाइदियो।
आफै खाऊ त है,
यसो छेउछाउमा बस्यो भने टाँस्न पनि पाइन्छ।
ऊ बाबु खानु हेर त, ऊ बाबुले खाइरहेको छ।
आमाले पनि खाएर मोटाउनु लागिसक्यो होइन। पुष्पराज चाटेगा नै साला छोडा। हजुर
भयो अगाडि मेरो छोरा
यस्तो गर नि कान्छ झुकेगा नै साला गर्दैन।
खानु भयो तपाईँले
ए खानु नि।
भाउजू चाहिँ बना बनाइ नन्द देवर चाहिँ खाएको खाएकै।
यसरी बनाएर भयो, खानु नि त, आउनु त खानु। झुकेका नै होइन भाइ। ल अहिले यो भाउजू अब किचन ढोका लगाइदिनु ल, किचन ढोका लगाइदिनु।
के भयो भाइ? चुप्पै गर्न आज जसरी तन्की तन्की आएको छौ त। ओहो अमुई, यो तिम्रो चाइनिज ल्याङ्ग्वेज प्लिज गएर तिम्रो गर्लफ्रेन्डसँग च्याटिङ गर्दा मात्रै गर्ने।
सानी
ए दाइलाई थर्काइरहेको आजकल त, पुन्टेले पनि थर्काउँछन्।
खानु भयो
ए दियांश राज मैं झुकेगा नहीं साला भन्यो। फेरि साला साला भन्ने सिकायो भन्ने होला फेरि तपाईँहरूले।
हो त, खानु
साला is the one of the very sweet word you
खानु
अहिले खान्छ खाने है,
know होइन।
खान्छ खान्छ खाँदैन। अलिकति यहीँ राखिदिनु।
यति राखिदिनु
साला भन्नलाई त दिदी बिहे गर्नुपर्छ।
बेबी प्लेट
खायो यति यत्रो मिहिनेत गरेर दुःख गरेर
खाए साथीहरू।
नेवार भएर पनि आज यमरी खान नपाउनुको दुःख छुट्टै छ यार।
यमरी रे
आज यमरी खाने दिन हो नि त।
मलाई त मन पनि परेन।
आज हो।
यस के त
अझै खानु
बाबुको नाना तिमी के गरेर सुँगिरा पट्टि गरेर खाइन्छ छैन भने
भाउजूले खायो यमरी बनाउनु हुन्छ नि त।
भाउजूहरूले यमरी बनाउनु भएन आज?
बनायो होला नि उता, म यहाँ छु।
चाकु हाल्यो भने चाहिँ खानु मन लाग्दैन।
बस्नु नि।
चाको खुवा राखेर गर्नु।
फुवावाला चाहिँ मिठो लाग्छ मलाई त।
हाम्रो फ्रिडमले चाको भन्न नआएर चक्लेट राखेर बनाइदिनु।
मलाई चाकु चाहिँ मनपर्छ खुवाएर।
के अकु
खै बनाउनु त भनेको थियो, पसलमा पनि एउटा दुइटा किन्न आउँछ होला। हिजो त्यहाँ मर्सक थियो कि, त्यहाँ मर्सकमा अन्डा होइन, त्यहाँ कालो।
हाम्रो भाउजूलाई चाहिँ नेवारी आइटम सब बनाउनु आउँछ एकदम पर्फेक्ट तरिकाले, किनभने काठमाडौँको नेवार हुनुहुन्छ हाम्रो भाउजू चाहिँ। एकल काठे भाइ उहाँ चाहिँ एकदम महाराज एक्लै बसेर खाइरहनु भएको छ। हामी चाहिँ यहाँ मिलिमिली खाइरहेको छ एउटा प्लेटबाट, उहाँ चाहिँ सिँगै एउटा प्लेटमा राखेर बस्नु भएको छ। लोभी आमामामा,
आची हुन्न बेबी, आमाम गर। ऊ बाबुले त खाइरहेको त। वा बाबुले खाइरह, हेर कस्तो खालको कुरा
you are very very bad man. बरु यता हाम्रो ज्ञानी भाइ है। ओहो मिठो लाग्यो हो, Thank you भन ल, thank you.
गर्छ।
हो त। बाबुले आमाम गरेको
बिन्दास ऊ आफ्नै दुनियाँमा छ।
त्यो पारा हो त्यो बसाइ।
आजकल त ठाउँमा गएर बस्न रुचाउने मान्छे।
खोइ लड्दै
बुङ्गो आउँछ अहिले।
के गरे हो भाइ? आमामा पार्यो कि क्या हो भने त। दाइलाई भाइ नभई नहुने, भाइलाई दाइ नभई नहुने, फेरि भेट्नु तासै दुई तिन झापड हानिहाल्ने, कस्तो खालको सम्बन्ध हो यो दाजुभाइको। भाइले पनि आजकल त दिइहाल्छ फेरि होइन दाइ? आजकल दाइलाई यसो हेपाइमा परिरह दाइ है, भाइले दिइहाल्छ दनक।
कस्तो आमुको हो
मम्मीले त खाएको देखिनछ नि।
खाऊ न अब भाइ, खान।
खानु न खानु।
दिबा।
मैले त अघि नै पनि एउटा सिँगै जस्तो खाएको।
छुट्नु न त लु।
के भयो भाइ, मिठो भयो? ओ भाइ, टक्लु भाइ, टक्लुको भाइ कस्तो छ, मिठो छ? ओहो मामालाई आ आ
यो खाए पनि हुन्छ लु, टाटो टाटोमा।
आ कान्छ मामा, आ मामालाई खुवाऊ। आ यस्तो लोभी लोभी भान्जा छन् यार। आम्मा मामै चाहिन्छ नि अहिले सुत्ने बेलामा। यता अर्को लोभी, यता अर्को लोभीको भाइ महालोभी। मलाई कसैले केही दिएन यार। आ ल मलाई पनि देऊ न। आ आ नदिने नदिने। आ
एकैछिन सिलाउँदो रहेछ, मुखमा हाल्ने बित्तिकै सिद्धिँदो रहेछ है।
खान्न, अर्को अर्को देऊ, त्यो तिमीले जुठा हाले खान्न। छि छि छि। अर्को देऊ न, ऊ त्यहाँबाट चुट्टाएर ल्याएर खुवाइदेऊ न। मामा एकदम अशक्त भएको छन्, कस्तो धेरै काम गरेर थकित छु। अर्को देऊ न, अर्को त्यहाँबाट अर्को च्यातेर ल्याउ न।
उयो देऊ रे।
तिमी चाहिँ के गर भने मामाको टाउको थिच्देऊ। तिमी चाहिँ भुताल्न चाहिँ नभुताल हस्। त्यो देऊ। भाइ जोड लगा के हैसा।
भयो होला हौ त्यसलाई त।
गर्दैछ।
खाइरह।
गुड।
तैँले तेरो कहाँ खायो?
यतिको काम लाग्ने भन्दा भयो भने तिमीले खोइ कहिले गर्ने? Thank you कान्छ, तिमी पनि खुवाइदेऊ। अहिले मान्छेले मुखको पनि निकाल्छ यार।
अन्डा।
लु कसले खुवाएको खायो? ए भाइ त कसले खुवाएको तिमीलाई? अहिलेसम्म त रिसाइरहेको थियो त, हेऱ्यो भन्दा पनि रिसाइरहेको थियो त।
चिसो भइसकेछ।
मामा खुवाउ न त। आ आ हप
तिमी चाहिँ खेर पार्ने काम नगर न हौ।
हप
भाउजू पुरानो छन्, मलाई भोकै लाग्छ।
हप आ आ आ आ ल ल्याउ छिटो। आ अन्डा सन्डा जे जे छ सबै हालिदियो।
अन्ना
अन्डा पनि हालिदियो। तिम्रो दाइले हेर त मलाई कति माया गर्छ, तिमीले गर्छौ? ल ल्याउ ल्याउ अन्डा ल्याउ अन्डा।
आँखा भयो, आँखा भयो।
मामालाई अन्डा सन्डा खुवाएर यसो मोटो बनाऊ। ल छिटो छिटो।
ल ल, मामालाई देऊ, मामालाई देऊ ल।
आ ओ भाइ
अरे
पानी खानु पर्ने होला, सिलो तातो
पानी त उता सेलाउँदै आ भनिरहेको छु अहिले, उता फाल्दा त पिट्छु नि फेरि।
मामालाई देऊ न त, मामालाई देऊ न।
यो भाइ त यस्तो हरामी रहेछ।
बिचरा हेर त, किन फेर फालेको त?
ल ठिक्क पऱ्यो, दाइको तारिफ गरे होइन भनेर हो।
छ खोइ
तातो बारा खायो तिमीले पनि।
मामालाई देऊ।
उता हेर माइजू, आमा आऊ आमा, यता हेर न, यता हेर। हजुर आऊ न यहाँसम्म। कस्तो अल्छी त यार। छिटो छिटो। कहाँ अड्क्यो क्या भाइ?
अड्किसक्यो, मान्छे पसिसक्यो।
अड्क्यो हो, छिटो निक्ल। ए अड्क्या पो रहेछ अल्छी भाइले त।
ल
ल आम्मा, ल कोखाइ कोखाइ गरेर खुवाउ न।
बाबुलाई नदिने, बाबुलाई चाहिँ नदिने,
हेर्दैछ ऊ पनि।
आमा मोटाउने भयो,
बाबुलाई पनि देऊ न तैँले, बाबुलाई देऊ।
मामा मोटाउने भयो है। है काहीँ
आफै खाऊ त, हाममाम गर,
तिमीले चाटे उकाले चाहिँ नखुवाउ है मलाई, जुठो लाग्छ फेरि।
हामाम गर।
उता माइजू हेर, माइजू हेर, उता माइजू हेर।
देऊ मामालाई देऊ।
खोइ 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 खोइ
आ अरे
मान्छे यहीँ छु, फोन गरेको
के खुवाउनेलाई यिनीहरूलाई बुढालाई के दिउँ के दिउँ हुन्छ।
यसै काचुक कुचुक खायो भने दिए पनि हुन्छ कि कहिले कहिले बनाएर।
हजुर
अन्डा त पेटमा पुग्छ, अब मुखमा खोजेर बस्छ अन्डा।
धेरै टाइम लाग्छ क्या हो भाइ।
त्यो तिमीले खाएको, तिमी खाऊ। मामा भान्जाको जुठो चल्दैन नि भाइ फेरि। आज मस्तले भान्जाहरूले मेरो सेवा गरिरह। धेरै दिनपछि मामाको थोपडा देखेर होला होइन भान्जा? दुई चार दिन मामा हराएर आएको, मामाको माया लगाएर आए जस्तो छ, खुवाइदिइरह। कोही कोही यहाँ लुटुपुटु भएर यहाँ ल यसरी यहाँ टाउको लुकाएर बसिरह होइन। लु आमामा जेले से भाइले जे गरे त्यही गर्नु पर्ने। आमामा
कहाँनिर हो?
यहीँ हो, यहीँ चोकमा त्यो बनाइसक्यो, फिट गरिदियो होला, त्यो तार सार बाँधेर होला। मामालाई माया गर्नुपर्छ भान्जा, मामाको तिमी बाहेक को छ र भान्जा? है भान्जा, जाऊ जाऊ पानी सानी पनि ल्याएर खुवाऊ मामालाई, पा ल्याइदेऊ जाऊ। ए मामाले भयो पानी ल्याऊ, पानी जाऊ जाऊ पा ल्याऊ, पा मामाको लागि पा, जाऊ जाऊ दौड छिटो
दाइ एक्लै कि भाइ हो? भाइ पनि जानु
हुनुहुन्छ होला, जाऊ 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 दौड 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 दौड, पा पा पा
गएर लिएर आउँदो रहेछ काम
लिएर आउँछ, पा लिएर आउँछ, पट लिएर आउँछ, लुगा ल्याऊ भन्दा ल्याइदिन्छ, काम गर्छ नि काम गर्ने भएपछि डाइपर लिएर आऊ भन्यो भने लिएर आइदिन्छ। ओ भाइ
सानोतिनो काम गर्छ गरेर
अब ठुलो त कहाँ गर्नु
अब यो चिया सिया खाएर कप लगाएर किचनमा राखिदियो भने लगिदिन्छ। खोइ पानी, ए यत्रो तारिफ गरेर त घोक्रै सुक्यो मेरो। खोइ पानी, खोइ पानी,
पानी ल्याउन सकेन।
बोतलहरूमा देखेन होला।
जो जो मा उता उता तिम्रो डुप्लिकेट मम्मीलाई भन त, पा भन, मामालाई पा भन, ल्याउँछ।
यिनीहरू मोजा जुत्ता लगाइदिनु पायो कि भाइ।
त्यही त नि, लाउनै मानेन,
हजुर
हामीसँग मोरै मान्दैन के बाउहरू चाहियो।
मान्दै मानेन।
अघि लगाइदिएको थिएँ, खोलेर फालेको आफैले।
होइन जुत्ता लगाइदिनु अहिले सेतो जुत्ता सब
भान्जाहरू ढुर्किसक्यो गाइज होइन। अब सानो हुँदाखेरि गरेको दुःख अब सुख पनि।
दाउनु
ए खोइ पा, खोइ
जुत्ता
लिएर आएर भात
मालाई पा, मामालाई पा भन त। ऊ पा भनेर मागेन,
माग्यो।
मलाई भने पा,
तातो छ सानी।
मलाई पारे कि मलाई।
ए तल पानी दिएर बस्नु पुग्छ त मसँग।
ए ऊ कायन्सले ल्याइदिइहाल्छ नि, दिन्न कायन्सलाई ग्लासमा हालेर। कालु कालु, ए कालु म ट्याङ ट्याङ, जो ऊ माले दिन्छ, जो जो पालेर जो। आज तिम्रो मामाको इज्जतको सवाल छ, भान्जाले कति सेवा गर्छ भनेर यो दुनियाँलाई देखाइदेऊ। ओ टक्लु कहाँ भएको? उता उता किचन किचन, पा पा। सो आज चाहिँ कायन्सले कति माया गर्छ भनेर तपाईँहरू सबले देख्न सक्नुहुन्छ होइन।
मोजा
कायन्सले चाहिँ एकदम मलाई माया गर्छ। आँखाको तारा मामा तिमी आँखाको तारा भनेर। ओ फाइनल्ली आयो, पायो, कति धेरै बोक्नै सकेन पा त।
चल्दैन।
कोसिस राम्रो थियो तर तिमीले ल्याएनौ, त्यही पनि मलाई दुःख लागेन। हट।
सुरार खुस्किँदैछ एउटा बुझेन।
भान्जो मामाको माया लाग्छ कि लाग्दैन भनिदेऊ। दियान्स भाइ दाइले छोडिदियो एक्लै, दियान्स भाइ एक्लै खेलिरहेछ। कायन्स कहाँ गयो? कायन्स हरायो, कायन्स खोइ, कायन्स हरायो।
मा चिसोमा बसेको,
चिसो छैन, तातो भइसक्यो।
चिसोमा चिसो भ्यात्तै छ छोरा। न बेबी के उठ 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 उठ।
दुईवटा आमालाई एक एकवटा छोरा च्याप्दै व्यस्त, छोरी कसले च्याप्ने हो?
छोरी च्याप्नै परेन, आनन्द छ।
कायन्स कहाँ हरायो? आजकल कायन्सै देख्दिनँ म त। खोइ कायन्स, खोइ कायन्स, कायन्स खोइ, खोइ कायन्स, खोइ कायन्स, कुकु झ्यागएर।
बिचरा तर्सिगयो त भाइ।
कायन्स कहाँ गयो?
पानी पनि सिद्ध्यायो।
कायन्स खोइ, वा कहाँ गयो कायन्स?
ए भात पाकेर।
कुकु झा। आमामा भान्जाको चाहिँ धेरै पछि भ्लग आउँदैछ होइन, यसरी बसेर कुराकानी गरेर है भान्जा, हो कि होइन भन छिटो। ल भान्जा हेरेर कति रिसाएको। कायन्स तिमी आऊ त यहाँ, दियासले भएन, दियास मसँग रिसायो। ए माग्ने बुढा,
सकेपछि चाहिँ खान्छ। ल म सार्दिन्छु।
ए माग्ने बुढा यता आउ न। हात स्वागै छुट्टै छ उता फेरि ठुलो मान्छे जस्तो। हजुर हात खल्तीमा हाल्यो हो? कहाँ खोइ हात, खोइ हात, खोइ कायन्स, खोइ खोइ कायन्स।
ए त्यो हो कायन्स, दियान्छ अनि दियान्छ खोइ, अनि नानु खोइ, नानु नानु खोइ, नानु नानु खोइ।
नाकमै छुनु पर्छ उसले त।
उसलाई चाहिँ छुनै हुँदैन, राजा उहाँ महाराजालाई त छुन त यसरी रिसाइहाल्छ। खोइ डान्स गरेर देखाइदियो त कायन्स, ढिकचिक ढिकचिक नाचेर देखाइदियो, ढिकचिक ढिकचिक नाचेर देखाइदियो। आज कायन्सले डान्स गरेर देखाउँछन् गाइज है, खतरनाक। ल डान्स गरेर देखाइदियो, नाच्देऊ
ओ भाइ, तिमी किन ठुटु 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 किन गरिरहेको छौ बा?
नाच्देऊ।
What happen?
So guys हाम्रो चाहिँ 2-3 दिनको यात्रापछि टक्कै चाहिँ आराम गरेर बसियो होइन, भ्लग पनि हालिएन। आज चाहिँ फेरि भ्लग बनाउँदैछौँ।
बाटोभरि जुत्ता खोजेको
के गरे त्यो ओइ भान्जाहरू चाहिँ मामा भन्दा चाहिँ तुल तुल मुत्ने बनाउनु पर्छ क्या हो, एकदम खप होना चाहिए हमारा। ओइ भाइ अब यो काँचलाई मैले छोडे पो, यत्रो लठी ल्याएर डर लाग्छ कि लाग्दैन? ओ भाइ,
सब काटेर ल।
ओ भाइ डर लाग्छ कि लाग्दैन? हँ कसलाई सोधेर खोजेको? ल अब भाइले जे गर्यो त्यही गर्छ। दाइसँग भाइले सिक्ला भने त भाइसँग चाहिँ दाइले सिकायो। ताते गर्नु पर्दैन, उठेर हिँड, उठेर हिँड। ल सो गाइज फाइनली म चाहिँ आइसकेको छु हजुरहरूसँग होइन। हाम्रो यात्रा चाहिँ कालिन्चोक दोलखा हुँदै सैलुङ हुँदै घर फर्क्यौँ। 2-3 दिनको यात्रा थियो हाम्रो चाहिँ, एकदम रमाइलो भयो। हामी पनि पुग्नु स्नोफल पनि भयो वर्षको पहिलो होइन, एकदमै रमाइलो भयो। अनि त्यसपछि सैलुङमा नि धेरै रमाइलो भइरहेको थियो होइन। एकजनाले कमेन्ट गर्नुभएको थियो सैलुङलाई नराम्रो भन्यो, अब म तपाईँहरूको भिडियो हेर्दिनँ भनेर। मैले सैलुङलाई नराम्रो भने होइन नि त, मैले भनेको चाहिँ एकदम दुःख पाइयो, बस्ने ठाउँ भइएन भनेर भनेको हो। सैलुङ नराम्रो छैन, यति लाखौँ मान्छेले मन पराउनु भएको ठाउँ, अनि म एउटाले मन नपराउँदा त्यस्तो फरक पनि पर्दैन होला सायद। सो त्यही नै हो, हामी टाढाबाट आएको थियौँ, त्यहाँ बस्न खाने ठाउँ नै पाएनौँ हामीले चाहिँ, खानेकुरा नै पाएनौँ, त्यही भएर हो। डाँडा काँडा हेर्न गएपछि त्यही डाँडा काँडा नै हुने हो, सहर भेट्ने त होइन। सहरबाट डाँडा काँडा हेर्न गएको, त्यही डाँडा काँडा रमाइलो लागेरै। हजुर बाबु लिएर आऊ बाबुलाई। सो त्यही डाँडा काँडा हिमाल होइन, चिसो हावा, त्यही हेर्नको लागि भनेर हामी चाहिँ यति दुःख गरेर गएको थियौँ। हामी चाहिँ एक दिन त्यहीँ बसेर त्यहीँ बिहानको सनराइज बेलुकाको सनसेट हेर्ने ठुलो रहर थियो, तर त्यहाँ बस्ने खालको वातावरण नै पाएनौँ, होटलहरू पनि पाएनौँ, त्यही भएर हामीले त्यतिखेर नै फर्क्यौँ।
छोड्नु छोड्नु भाइ, छोड्नु।
सो त्यही नै हो, त्यहाँबाट तल अलि के पो भन्ने ठाउँमा चाहिँ रहेछ बस्ने ठाउँ होइन, तर धेरै तल, त्यो सैलुङको माथि डाँडा चढ्नुभन्दा नि अलिक वरै नै लगभग मुडेबाट 10-15 मिनटभित्रको ठाउँमा चाहिँ रहेछ बस्ने ठाउँ। अनि त्यहाँ त्यति ओह्राएर फेरि भोलि त्यही उकालो चढेर फेरि त्यही दुःख गरेर हिँडेर त्यहाँ माथि पुग्नुपर्छ भनेर चाहिँ हामी चाहिँ बसेनौँ, फर्क्यौँ। सो त्यही नै हो, अल ओभर एकदमै रमाइलो भयो, एकदमै राम्रो राम्रो अवलोकन गऱ्यौँ, एकदम राम्रो राम्रो ठाउँहरू, एकदमै नयाँ एक्सपिरियन्स भयो, हिउँ खेल्यौँ। सैलुङ पनि फर्स्ट टाइम गयौँ, भ्यू चाहिँ त्यहाँको एकदम बवाल थियो, वरिपरि हिमाल, चारैतिर हिमाल देखिने होइन, जता हेऱ्यो त्यतै हिमालै हिमाल मात्रै देखिन्थ्यो सैलुङबाट चाहिँ। अनि डाँडा काँडा त्यहाँको विशेषता नै त्यही नै हो, डाँडा 100वटा थुम्चा। सो हेऱ्यौँ, रमाइलो भयो। अनि अहिले चाहिँ हामी भन्न आयो, दुईजना सँगै हिँड्ने नि हामी भन्न आयो। अहिले चाहिँ म प्रिन्स हाउसमा छु। आमामा यहाँ लडेको हेर्न सक्नुहुन्छ दाजुभाइ। Oh my god, oh my god, oh my god. ला भाइलाई पिटिरहेको थियो अन्त। ओइ टोक्दियो टोक्दियो,
अहिले म
डर हे भाइ।
ल शान्ति, एकछिन शान्तिले बसौँ भनेको त तपाईँहरूलाई त।
भाइलाई ठोक्यो है, दाइले ठोक्यो। शान्ति कहाँ छ यहाँ, शान्ति पहिला गइसक्यो।
उठ्न बाबा, उठ्न भाइलाई उठ्नु कि उठ्नु न, त्यस्तो नगर न। भाइ हो नि त, तिम्रो भाइ हो नि त, सानो बेबी, स्मल बेबी होइन सानो।
WWE
अनि कसले मेरो मुसालाई कसले? अनि मेरो लाडली भाइ।
रिसको पोको गयो अब रिसाएर। यो अर्को पोको कहाँ गएको?
आऊ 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 आऊ।
ओ भाइ कहाँ गयो? ओ भाइ, यो भाइ, यो भाइ बाख्रा चरा जस्तो चराएर बस्नु पऱ्यो।
झोलुङ्गोमा हल्लिएर बस्छ आइस।
एउटा लट्ठी लिएर बस्नु पऱ्यो।
यो भाइ फेरि भाइ खेलाएर चाहिँ झोलुङ्गोमा झुलिन्छ, नखेलाएर चाहिँ झुलिँदैन। बिचरा मेरो छोराले झोलुङ्गो खेल्न पनि पाएन नि।
कठैबाट
लाजीले झोलुङ्गो खेल्नै पाउँदैन। आएछ एउटा फेरि गुन्डा आइहाल्छ।
गुन्डा, गुन्डा होइन, ठुलो गुन्डा हो।
गुन्डा होइन, गुन्डा गुन्डा।
होलो फाइनल्ली झोलङ्गमा बस्न पायो।
झोलुङ्गोको मजा लिनै पाएको छैन बिचराले।
के
कति आनन्द आउँथ्यो होइन, एकछिन खेल्नु दिँदैन।
मुख बुझाएर हेर नि दाजु, मेरो भ्लगमा त भान्जीको अनुहारै देखाएको छैन यार। ओ भाइ साहब, मेरो भ्लगमा त भान्जीको उद्घाटनै भएको छैन त्यहाँ।
आमा कति छिटो हेर् त भाइ, चढी पनि भइसक्यो काहीले।
ल ओ बन्दर, ओ बन्दर,
बिचरा रिङ लिएको थियो, देऊ न, त्यो एकछिन देऊ न, एकछिन हाँस्न देऊ न बिचरालाई।
खुसी हुन देऊ, बाँच्न देऊ।
दिएन दिएन बाबालाई। कायो देऊ न एकछिन, भाइलाई देऊ न एकछिन।
ल
के चाहिँ बाबुलाई थिच्यो, नगर न। ल तिम्रो हातमा आयो
के गुन्डा भाइ?
हेर त, उचुक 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 कालो आएन।
चुर्ना परे हो भाइ, ओ भाइ चेकअप।
यहाँ पनि दादा के र?
आमा तपाईँको छोरालाई चेकअप गराउन लानु पऱ्यो, चुर्ना परे है क्या हो जस्तो लाग्यो।
ए दादा दादा लड्ने भयो नि, लड्ने भयो नि। ए भाइलाई कुट्यो अब फेरि बाबुलाई।
ओ भाइ
Don't worry, अब एक दुई महिनापछि दादा स्कुल जान्छ, तिमी अनि खेलेर बस्नु दिन्छ।
एक दुई महिनापछि रे,
माघमा हाल्दैन।
इतना जल्दी बोली नै राम्रोसँगले आउँदैन होला त्यतिखेरसम्म।
अनि झन् बुढाहरूसँग बोलेर आउँछ नि त, अस्ति देउसीले सिकेर होइन, अर्को बुढाले के ठाङ ठाङ ठुलो गर्छ त्यो सिकेर आउँछ। एक दुईवटा शब्द सिकेर।
अब स्कुल जाने हो, क ख गर्न जाने हो, क ख गर्न जाने हो हजुर। सो कतिले चाहिँ भ्लगमा भान्जीको फेस रिभिल गर्नु भएन भन्दै हुनुहुन्थ्यो। ट्विन्स कपालमा त भइसकेको थियो। उफ माया हेर, उसको भाइलाई त भाइ ए उसको बहिनीलाई त कति माया गरेर, अपना खुन अपना होता है भने जस्तो हेर्नु ल, कसैले सिकाउनै पर्दैन नानुलाई माया गर्नु।
ल भयो, ल भयो।
भयो भयो, नानुको सातो जाला दाइ देखेर। के गरे यस्तो? लौ के हो त्यो, माया हो? आमामामामा हाम्रो भान्जी चाहिँ को प्रति कोतिर अनुहार गएको जस्तो लाग्छ तपाईँहरूलाई? मलाई चाहिँ दिदीतिर अनुहार गएको जस्तो लाग्छ। पहिला बच्चाको फोटो दिदीहरूको यस्तै यस्तै थियो होइन? डन, यो डनतिर त गएकै छैन, यो हाम्रो कायन्स डनतिर चाहिँ गएको छैन। दियान्सको फेस चाहिँ मिल्ला मिल्ला जस्तो छ।
प्रायः यहाँ सबले दिए जस्तो भगवान्
ओए ए यो भाइ त म त।
ए सानो यता आउनु, यता यता यता, म यहाँ नानु के हेरेर हेर त।
सो हाम्रो भान्जीको फेस चाहिँ कोतिर मिल्न जुल्न लाग्छ भनेर कमेन्ट गरिदिनु होला। मलाई चाहिँ सेम दिदी जस्तै लाग्छ हौ, पहिलाको बच्चाको फोटो आमा जस्तै छ, बच्चाको फोटोमा सेम यस्तै यस्तै थियो।
के भयो सानो, के भयो?
सो गाइज हाम्रो चाहिँ दिनचर्या यसरी नै बितिरहेको छ अनि मलाई चाहिँ एकदम जिउ दुखिरहेको छ धेरै धेरै बाइक चलाएर होला। सो आजलाई यति नै। चेत भ्लग हेर्दै गर्नु होला, माया साथ सपोर्ट दिँदै गर्नु होला। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, होइन भान्जा? यता आऊ चुकचुके भान्जा। सो त्यही नै हो, माया साथ सपोर्ट दिँदै गर्नु होला भन्दै आजलाई छुट्टिन्छौँ। फेरि अर्को नेक्स्ट भ्लगमा भेट्नेछौँ हजुरहरूसँग। त्यतिलाई bye bye, see you again.